उता
छोड न। एकछिन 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 छ ऊ दाइ फेरि भेट्न बोलाउँ त। नमस्ते नमस्ते सबैलाई नमस्ते भन्न चाहेँ।
नमस्ते।
हामीले हामी यता गर्दैछौँ, दाइहरूले एकदम सपोर्ट गरिरहनु भएको छ, सबैजना मद्दत गर्ने दाइहरू हुनुहुन्छ। हामी पनि आश्रममा छौँ। बा आमा घर आश्रम निर्माण स्तर एक वर्षभन्दा धेरै भइसक्यो। लकडाउन पछाडि चाहिँ अब लकडाउन खुलिएको छ, हामीलाई निर्माण सम्पन्न गर्ने क्रममा छौँ। आजदेखि सरसफाइ अब सबै चिज गर्ने सहयोग गर्ने दाइहरू हुनुहुन्छ। हामी पनि गर्छौँ, घरमा बस्नुभन्दा यो मद्दत गरेको राम्रो भनेर भन्नुहुन्छ, आउनुभएको छ। हामी बाउसहरू छौँ, आफ्नै करेसा बारी यहाँनिर मेरो बाउ आमाले सागसब्जी कुरिलोहरू चाहिँ पनि उब्जाउनुहुन्थ्यो। अहिले बा आमाकै लागि भनेर आश्रम पनि हामीले बनाउने एउटा अवधारणा ल्याएको।
बाबामा घर
अब चाँडै हुन्छ है,
कुनै आर्थिक अवस्थाको कारण अनि यो लकडाउनको कारणले गर्दा रोकिएर राखेको छ आश्रम। अब छिट्टै नै आजदेखि सरसफाइ सुरु, अब भोलिदेखि पर्सिदेखि निर्माण कार्य सुरु हुन्छ।
सुरु गर्छौँ।
सबैले आउनुहोस्, तपाईँहरू बा आमा घर आश्रममै आउनुहोस्, आएर हामीसँगै के भन्छ यसलाई कुटो कोदालो चलाउनुहोस्।
कुटो कोदालो ए यहाँ भिजा बिछाबल छ, अब खाना खाने बेला पनि भएको छ, यतिमा बसौँ, यही हो। त्यो भएर चाहिँ सबैले सबैको मद्दत गरौँ भनेर भन्छु म। कोही पनि बेवारिसे भएर सडकमा मर्न नपरोस्। त्यो सडकमा मर्ने मृत शरीर, त्यो लासहरू नै बेवारिसे हो र ती बेसहारा सडकमा भइसकेपछि मर्छन्। तिनीहरूलाई नै हामीले सडकमाबाट उठाएर आश्रममा ल्याउन पायौँ भनेदेखि तिनीहरू मरे पनि आश्रममा मर्छन्, तातो तातो पिरो खान्छन्, बस्छन्, भजन गाउँछन्। त्यो भएर आमा घर पितृहरूको सम्झनामा मैले पनि मेरो मृत आमा उर्वशी बस्नेत, बुवा रामबहादुर बस्नेत, हजुरबाउ हजुरआमा होइन, उहाँहरूकै सम्झनामा गरेको। अब 77 जिल्लामा, 77वटा जिल्लामा एकवटा बा आमा घर आश्रमको अवधारणा सरकारी निकायबाट हाम्रो कुराहरू भएको छ, हाम्रो तयारी पुरा भएको छ र हामी 77 जिल्लामा यो बा आमा घर आश्रम मार्फत हामी व्यवहारिकको काम गर्छौँ, बेसहाराको कुरा गर्छौँ र यसै गरी चाहिँ हामी सबैतिर आउँछौँ। तपाईँको गाउँमा पनि 23वटा जिल्लामा शाखा छ, त्यसलाई पनि अब हामी निरन्तर गर्छौँ। अब समस्याहरू विभिन्न ठाउँमा आइरहन्छन् होइन, तर 77 जिल्लामा आउँछन्।
77वटै जिल्लामा विस्तार गर्छु बिस्तारै।
म्याग्दी आउँदैछौँ चाँडै होइन, चितवनमा अस्ति मात्रै गठन भएको छ। अब धेरै जिल्लामा हामी लकडाउन पछि जान्छौँ। यो बा आमा घर आश्रमबाट चाहिँ व्यवहारिक लासको पनि काम त्यहाँबाट हुन्छ। अनि जाँड रक्सी र लागु औषधिबाट बेसहारा बन्न पुगेका व्यक्तिहरूको लागि पनि त्यहाँबाट काम हुन्छ। हामी निःशुल्क उपचार गर्छौँ, निःशुल्क के अरे चाहिँ परामर्श गर्छौँ र आश्रममा चाहिँ हामी सडकका मान्छे सडकमै मर्न नपरोस्, व्यवहारिक कुहिएर लास बन्न नपरोस् भनेर आश्रममा गर्ने कुरा होइन। सपना हो, सपना बिहानदेखि काम गरेर के भन्ने हो कि हातमा काँडा बिच्यो कि के के छ खै।
केही छैन, त्यही हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो आश्रममा, टिकाधरी है, महालक्ष्मी नगरपालिका टिकाधरीमा हो। यो हाम्रो घरको नजिकै, घरसँगै जोडिएको आश्रम हो। आफ्नै करेसा बारीमा आश्रम बनाउँदैछौँ।
करेसा बारी आफ्नै बारी हो,
अब सबैजना आउनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस्। तपाईँहरू आएर हामीसँगै हामीलाई सहयोग गर्न पनि सक्नुहुन्छ, काम गरेर कुटो कोदालो चलाएर।
कुटो कोदालो गर्ने, झ्याल बनाउने। दाइहरू आउनु भएको छ यहाँ, दाइहरूले हामी पनि किन घरमा बस्नु त्यहाँ लकडाउनमा जाऊँ, केही न केही सकेको यसो देखेको सफाइ गरौँ भनेर भन्नुभएको। यसै गरी गर्ने हो, हौसला बढ्छ। त्यही भएर यो 22 जना हाम्रो अट्छ, उतापट्टि भान्सा, अनि यो त्यसको पछाडिपट्टि भान्सा त्यहाँ हुन्छ। यहाँ दुई तला हुन्छ। अझ यसलाई पातलो भनेर भन्नुभएको छ होइन, यसलाई चाहिँ अझ बाक्लो एउटा फाइबर यहाँ बस्नु बाँकी छ। यहाँ 18 लाखको उसमा चाहिँ 13 लाख रुपियाँ जति हाम्रो खर्चै छ यसमा। हामी यता हाम्रो कुमार भन्ने मेरो भाइ छ एउटा, उसले चाहिँ त्यो सबै नापिसकेको छ, इन्जिनियरले नक्साहरू बनाएको छ। एकदम राम्रो सुविधा सम्पन्न, भजन गरेर बस्न मिल्ने, 22 जना आनन्दसँग बस्न हिँड्न मिल्ने, डुल्न मिल्ने, 22 देखि 25 जना हुन्छ त्यसको लागि हो।
20-25।
र 77 जिल्लामा योभन्दा ठुलो, योभन्दा राम्रो, योभन्दा अझ सुविधा सम्पन्न गर्छौँ। र अर्को एउटा अवधारणा के छ भनेदेखि हामी 5 विकास क्षेत्र छ, 5 विकास क्षेत्रमा एकवटा अब व्यवहारिकहरू सडकमा देख्नै पर्दैन क्या, त्यो अवधारणाका साथ हामी आउँदैछौँ सपनाहरूमा। यसमा सबैले साथ मद्दत दिनु भएको छ। व्यवहारिक सडकमा कोही देख्नु पर्दैन। 5 विकास क्षेत्रमा हाम्रो युवा जस्ता अथवा सामाजिक मन भएका व्यक्तिहरू परिचालित हुनुहुन्छ। त्यही भएर यो हामी चाँडै गर्दैछौँ। जोस जाँगर छ, गर्ने मन छ, गर्ने एउटा तरिका छ सबैको। तपाईँहरूको हौसला, तपाईँहरूको साथ, तपाईँहरूको मद्दत हामीलाई अवश्य पनि चाहिन्छ।
तपाईँहरूको हौसला त छँदैछ, त्यही माथि पनि अझै हौसला दिँदै जानु, सहयोग सबैजनाले सबैले गरिदिनु, ताकि हाम्रो यो बा आमा घर आश्रम छिट्टै नै सम्पन्न होस्।
यस सबैले सम्पन्न हुन्छ। हस्, नमस्ते।
नमस्ते।